नमस्ते। रवि लामिछाने सहकारी प्रकरण भनौँ, रवि लामिछाने जोडिएपछि निकै चर्चा परिचर्चा भयो। तर सहकारीको पैसा खाने रवि लामिछाने मात्र थिएनन्, अरू अन्य पार्टीका नेता कार्यकर्ताहरू पनि सहकारी ठगीमा संलग्न छन्। उनीहरूमाथि कारबाहीको प्रक्रिया, ती ठुलाहरूमाथि, ठुला नेता भनिएकाहरूमाथि त्यो कारबाहीको प्रक्रिया अहिले पनि सुरु गरेका छैनन्। यो सूर्यदर्शन सहकारी को विषयमा आज थुन्चेक बहस सुरु भएको रहेछ। त्यहाँ बहस भइरहेको बेलामा इजलासमा कृष्णबहादुर गुरुङले डाको छोडेर उहाँ रुनु भएछ। उमेरले पनि अलि पाको उमेर भइसकेका व्यक्ति, म निर्दोष छु भनेर उहाँ रुनु भएछ। उहाँको छोरी पूर्व सांसद मिना सायद गुरुङ नै हुनुहोला, उहाँ पनि रुनु भएछ। अब रवि लामिछाने पनि आजको थुन्चेक बहसमा रहेछन् र फेरि म आजबाट सुरु भएको थुन्चेक बहस नसकिएको हुनाले उनीहरूलाई हिरासतमा पठाइएको भन्ने कुराहरू आएका छन्। त कतिपय नियतवश सहकारी ठगीमा संलग्न छन् भने कतिपय जान अन्जानवश सहकारी ठगीको एउटा आरोपमा पूर्वपक्षका लागि थुनावमा छन्। भोलि अदालतले कस्तो निर्णय गर्छ त्यसका आधारमा कोही जेल चलान होलान्, कसैले बाहिर बसेर पनि मुद्दा लड्ने त्यो कानुनी सुविधा पाउन सक्लान् कसैले। मलाई त्यो न्युजहरू हेर्दाखेरि कृष्णबहादुर गुरुङ इजलासमै रोएको देख्दाखेरि मैले यो देशका यी भ्रष्ट शासकहरूको अनुहार सम्झेँ। यिनीहरूले यति ठुला भ्रष्टाचार गरेका छन्। त्यो एनसिल काण्डको भ्रष्टाचार भन्नुहोस्, त्यो वाइट बडी भ्रष्टाचार काण्ड भन्नुहोस्, त्यो गिरिबन्धु टी एस्टेटको कुरा भन्नुहोस्, त्यो बालुवाटार जग्गा काण्ड भन्नुहोस्, अहिले त्यो त्रिभुवन युनिभर्सिटीको जमिन काण्ड भन्नुहोस्, त कहीँ पनि यिनीहरूले यति ठुलो बदमासी गरेको छ यी पार्टीका ठुला नेताहरूले जो शासन गरिराखेका छन् अहिले पनि, तिनीहरू चाहिँ हाँसिराखेका छन्। मलाई अचम्म चाहिँ लागेको थियो कि एउटा सामान्य एउटा मानिस कुनै एउटा काम विशेषले अथवा कुनै पनि आफ्नो केही कुराहरू आफ्नो वृद्धि विकासका लागि सहकारीको पैसा लगाएर लिएर चलायो होला, काम गर्दा केही बिग्रियो होला, नियतवश उसले गरेको हो भने त त्यो दण्डित हुनैपर्छ होला। तर कति त विभिन्न कारणले आर्थिक परिबन्धमा परेका छन्। त यस्तो बेलामा कमजोर नागरिकहरू राज्यको एउटा कानुनी दायरामा जो परे उनीहरूले राज्यबाट न्यायिक ढङ्गले छानबिन नभएको र आफूलाई नियतवश फसाउन थालिएको र ठुला ठालु भ्रष्टाचारीहरू, सहकारी ठगहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरूमाथि कारवाही नभएको त्यो आक्रोश, त्यो अभिव्यक्ति त्यो आम रूपमा आइराखेका छ। आम नेपालीहरूले त्यो कुरा भनिराखेका छन्। रवि लामिछानेले सहकारीबाट टेलिभिजन माध्यम पैसा लिएको, तलब खाएको आदि इत्यादि कुराहरू केही भए पनि त आम नेपालीहरूले रवि लामिछाने भन्दा ठुल्ठुला ठगहरू छन् नि, रवि लामिछानेलाई मात्रै किन छोएको, किन उसलाई मात्रै चाहिँ कारवाही गरेर यत्रो हङ्गामा मचाएको, यो त पार्टीहरूको प्रतिशोध हो भनेर आम नेपालीहरूले त्यस्तो धारणा पनि बनाए। तर ठगी त के सानो के ठुलो, कसैले पनि ठगेको ठगी नै हो, त्यस उप कारवाही गर्ने कुरा त त्यो राज्यको दायित्वभित्र पर्ने कुरा हो, त्यसले गर्नु पर्छ। तर दुःख लाग्दो कुरा चाहिँ के भने यो 34 वर्षमा हामीले के देख्यौँ भने यति ठुला भ्रष्टाचारहरू भए, गरिए, राष्ट्र र जनताको सम्पत्तिमा ठगी, यति ठुलो चाहिँ आर्थिक ठगी गरियो, राजनीतिक ठगी गरियो, हैन, हरेक हिसाबले नेपाल राष्ट्रलाई कङ्गाल बनाउने, नेपाली जातिलाई यो देशभित्र बस्न र बाँच्न नसक्ने परिस्थिति बनाउने र देश छोड्न नेपालीहरूलाई बाध्य बनाउने मुठीभर नेता र कार्यकर्ताहरूले चाहिँ देशभित्र राज्यको सम्पत्तिमा र जनताको सम्पत्तिमा ठगी गर्ने र मस्ती गर्ने। यो खालको अमानवीय शासन सत्ता जो चल्यो यो 30 वर्ष 34 वर्षमा, यसलाई लोकतन्त्रको आवरण दिने गरिएको छ। हामीले जहिले पनि प्रश्न उठाएको चाहिँ विषय के हो भने लोकतन्त्र त्यहाँ मात्रै हुन्छ जहाँ जनता बलियो हुन्छ। लोकतन्त्र त्यहाँ मात्रै हुन्छ जहाँ जनताले न्याय पाउने कुराको ग्यारेन्टी हुन्छ। लोकतन्त्र त्यहाँ मात्रै हुन्छ के ठुला के साना सबैलाई कानुनी एउटा रूपमा समान रूपले एउटा दण्ड दिने वा न्याय दिने अधिकार राज्यले राख्छ। लोकतन्त्र त्यहाँ हुन्छ जहाँको दुनियाँले आफ्नो देशभित्र ढुक्कसँग बस्न र बाँच्न पाउने ग्यारेन्टी भएको अनुभूति गर्छ र त्यो आशा जनतामा पलाएको हुन्छ। लोकतन्त्र भने त्यहाँ नै हुन्छ। त्यसो भएको हुनाले यी पार्टीहरूले गरेको यो बेइमानी, जनताप्रतिको गद्दारी, यो वा त्यो व्यवस्थाको नाममा नेपाल राष्ट्र र नेपाली जनतालाई सयौँ वर्षसम्म शिरठाडो गरेर संसारका सामु मानवतामा आधारित जीवन बाँच्न नसक्ने ठाउँमा पुगाउने यी अपराधिक तत्त्वहरूले जो विधि र व्यवस्थाको कुरा गरिराखेका छन्, यो अत्यन्तै गम्भीर कुरा हो। कुनै पनि राजनीतिक विचार, कुनै पनि सिद्धान्त लिएर राजनीति गर्न सकिन्छ, पाइन्छ, त्यो राष्ट्र भएपछि मात्रै पाइन्छ। जहाँ आफ्नो राष्ट्र रहने कि नरहने भन्ने स्थिति बनाइदिएको हुन्छ विदेशीका दलालहरूले, त्यहाँ के कुन विचारका आधारमा राष्ट्र हाँक्ने, कुन विचारका आधारमा म मेरो देश बनाउँछु भनेर भन्ने। त्यसो भएको हुनाले नेपाल यस्तो थिएन। हामीले यो 30 वर्षभित्रमा पार्टीका नेताहरूले नेपाललाई 70 वर्षभन्दा पछाडि पुगाइदिएका छन्। हिसाब गर्नुहोला आम नेपालीहरूले, यदि नेपालीहरूको हृदयमा देशप्रेम छ भने, नेपालीहरूलाई आफू नेपाली हुनुमा गर्व छ भने, विदेशीका दलाल को हुन् र देशभक्त को हुन्, कसले यो देश बलियो बनायो, कसले यो देश कमजोर बनायो, कसले विदेशीका डिजाइनमा यो राष्ट्रलाई धुजा धुजा पार्दैछन्, को कसले र कसले यो देश बलियो बनाउनका निमित्त बाँचिराखेका छन् र त्यो चिन्ता गरिराखेका छन् भन्ने कुरा आम नेपालीहरूले जबसम्म त्यो बुझ्ने विवेक राख्ने छैनन् तबसम्म नेपाल राष्ट्र पनि बलियो बन्न सक्दैन, नेपाली जातिले पनि यो देशभित्र मानवतामा आधारित जीवन बाँच्न सक्ने स्थिति पनि बन्दैन। मैले अघि पनि भने, कति ठुला अपराध गरेका अपराधीहरू शासनमा छन्, कति ठुल्ठुला भ्रष्टाचार गरेका र राज्यको सम्पत्ति र जनताको सम्पत्ति लुटेका, जनताको जीवन बर्बाद बनाएका मानिसहरू शासनमा छन्। छोटा मोटा मानिसहरूलाई कारबाही गरेर, हैन, दण्डित गरेर कानुनी राज्यको प्रत्याभूति दिने प्रयास चाहिँ राज्यले गरिराखेका देखिन्छ। कुनै पनि निकायका ठुला ठालु भ्रष्टहरूलाई आजसम्म त्यसरी दण्डित गरेको देखिँदैन। 46 साल यताका राज्य सत्तामा बस्ने सम्पूर्ण प्रधानमन्त्रीहरूले भ्रष्टाचार गरेका छ, सम्पूर्ण गृहमन्त्रीहरूले भ्रष्टाचार गरेका छ। त्यो अन्य मन्त्रीहरूले जुन जुन विभागको मन्त्रालय लिन्छन् उनीहरूले ती सबैले भ्रष्टाचार गरेका छ। स्वास्थ्य मन्त्री हुनेले त्यो स्वास्थ्य सामग्री ल्याउने कुरामा भ्रष्टाचार गरेका छ। कृषि मन्त्रीले मल ल्याउने सवालमा भ्रष्टाचार गरेका छ, हैन। अर्थमन्त्रीले त कुरै नगरौँ, त्यसले गर्ने भ्रष्टाचारको त कुनै सीमै हुँदैन। गृहमन्त्रीको त कुरै नगरौँ, कोही कोही यस्ता गृहमन्त्रीहरू पनि आए जसले एक दुईवटा के महत्त्वपूर्ण काम गरे। अधिकांश यो देशका मन्त्री र प्रधानमन्त्रीहरूले 46 यता सबैले भ्रष्टाचार गरेका छ। त्यो अनुसन्धान गर्ने निकाय उनीहरूमाथि नभए पनि उनीहरूको हिजो राजनीतिमा आउँदाको जीवनशैली के थियो, उनीहरू नेता हुँदाको जीवनशैली के थियो, उनीहरूको आर्थिक स्थिति के थियो, उनीहरू राजनीतिमा आएर नेता पल्टिएर देशको शासन सत्ता सम्हाल्ने ठाउँमा मन्त्री प्रधानमन्त्री भएपछि तिनीहरूको जीवनशैली के छ, त्यहीबाटै थाहा हुन्छ नि यिनीहरूले भ्रष्टाचार गरेका छ भन्ने कुरा। त्यसो भएको हुनाले भ्रष्टाचार र राज्यको सम्पत्तिमा भएको ठगी र जनताको सम्पत्तिमा भएको ठगी छानबिन गर्ने हैसियत अहिलेको राज्यले राख्दैन, यी पार्टीका नेताहरूले चलाएको राज्य व्यवस्थाले राख्दैन। यो व्यवस्था जब अपदस्थ हुन्छ, यो व्यवस्थाको विरुद्ध जब नेपालीहरूले विद्रोह गर्छन् र नयाँ एउटा शक्ति साँच्चीकै यो राष्ट्रलाई बचाउने चाहिँ चाहने, साँच्चीकै भ्रष्टाचार नियन्त्रण गर्न चाहने, साँच्चीकै बाह्य शक्तिहरूबाट परिचालित यी तत्त्वहरूलाई किनारामा लगाएर नयाँ ढङ्गले आफ्नो मुलुक पनि बलियो बनाउने, नेपाली जातिलाई पनि शिर ठाडो गरेर बाँच्न सक्ने परिस्थिति र ती सम्भावनाहरूको खोजी गरेर जनतालाई एकताबद्ध बनाएर अगाडि लैजाने एउटा शक्ति जुन दिन अगाडि देखिन्छ, त्यसपछि मात्रै 46 यताका भ्रष्टाचारीहरूलाई समातेर कारबाही गर्ने स्थिति बन्छ है, त्यो बनाउनुपर्छ। मैले भने 46 यताका सम्पूर्ण प्रधानमन्त्रीहरू, ती पूर्व प्रधानमन्त्री भनिनेहरू सबै खोरमा जान्छन्, तिनीहरूलाई खोरमा जाग्नुपर्छ, ती मन्त्रीहरूलाई खोरमा जाग्नुपर्छ, सेनाका उच्च अधिकारीहरू जो रिटायर भएर गए उनीहरू पनि खोरमा जाकिनुपर्छ, प्रहरीका उच्च अधिकारीहरू पनि जाकिनुपर्छ, किनकि त्यो जनतालाई शोषण गरेको हो, राष्ट्रलाई शोषण गरेको हो। उनीहरूको त्यो ठाँटको जिन्दगी र उनीहरूको त्यो सम्पत्तिको स्रोत भनेकै भ्रष्टाचार गरेको हो, राष्ट्रलाई ठगेको हो, जनतालाई ठगेको हो, घुस खाएको हो, तस्करहरूसँग माफियाहरूसँग उनीहरूले अवैध सम्बन्ध राखेर त्यो अकुत सम्पत्ति उनीहरूले कमाएको हो। यही राष्ट्रको एउटा सिपाही खान नपुगेर जागिर छोडेर विदेशमा जान्छ अनि ती सुरक्षा अङ्गका उच्च अधिकारीहरू अरबपति हुन्छन्, करोडपति हुन्छन्। कसरी? ठगी होइन त्यो? त्यो ठगीको आधारमा त्यो उठेको जीवनशैली होइन त्यो? त्यो त लाटोले पनि बुझ्छ नि यति कुरा त। त्यसो भएको हुनाले यो राष्ट्रलाई भ्रष्टाचारको दलदलमा फसाउने, ठगी धन्दालाई निर्बाध रूपमा चलाउने र राज्यको शक्तिलाई दुरुपयोग गरेर जनताको शोषण गर्ने त्यो अपराध जुन गरियो के का आधारमा गरियो त भन्दा यो लोकतन्त्र भनेर गरिएको छ है। आम नेपालीहरूलाई अझै पनि यो भ्रमबाट मुक्त हुन पर्छ अब हामीले भन्ने ढङ्गको चेत र चेतना नेपालीहरूमा जागृत भएको अझै देखिँदैन। केही भयो पहिलाको भन्दा, तर अझै पनि राम्रोसँग भएको देखिँदैन। अहिले पनि यो पार्टी त्यो पार्टी, नयाँ पार्टी पुरानो पार्टी भनेर झन्डा बोक्ने र आफ्नो स्वार्थ पूर्ति गर्ने त्यो प्रवृत्ति नेपालीहरूमा अहिले पनि त्यो जीवित छ। राष्ट्र यस्तो हुँदैन। नेपाल राष्ट्रलाई बलियो बनाउने हो र नेपाली जातिलाई बलियो बनाउने हो भने यो विधि र व्यवस्थाको विकल्प खोज्नै पर्छ र बाह्य तागतहरूबाट, बाह्य तत्त्वहरूबाट परिचालित, उनीहरूबाट पालन पोषण भरण पोषण गरेर आएका जो तत्त्वहरू छन् तिनीहरूको विनाश बिना नेपाल बलियो बन्न पनि सक्दैन, नेपाली जातिले यो देशभित्र बस्न र बाँच्न सक्ने स्थिति पनि बन्दैन। त्यो किन बन्दैन भने यी पार्टीहरू जीवित रहेसम्म, यी पार्टीहरूका झन्डा नेपालीहरूले बोकिरहेसम्म त्यो स्थिति बन्दैन। यही 20-30 वर्षकै हामीले राजनीतिक आन्तरिक हाम्रो राजनीतिक व्यवस्था जसरी लथालिङ्ग भताभङ्ग भयो, हाम्रो अर्थव्यवस्था जसरी भताभङ्ग भयो, जनताको जीवनशैली जसरी बर्बाद भयो, अरू राष्ट्रहरूलाई हेरौँ त यो 30 वर्षमा कतिले कति ठुला काम गरे, आफ्नो राष्ट्रको कसरी उत्थान गरे, विकसित राष्ट्रको दाँजोमा कसरी लिए, आर्थिक हिसाबले आफ्नो देशको दुनियाँलाई कसरी उनीहरूले चाहिँ सबल बनाए, कसरी आत्मनिर्भर एउटा मानवतामा आधारित जीवन बाँच्न सक्ने परिस्थिति बनाए, यो 30 वर्षमा हेरौँ न हामीले छिमेकी राष्ट्रहरूमा भएको छ।
तर यहाँ त 34 वर्ष 46देखि अहिलेसम्म आन्दोलन पनि सकिया छैन, यी दलालहरूको बिचको झगडा पनि सकिया छैन। यिनीहरूले के हो के हो अहिले पनि के हो के हो व्यवस्थाको कुरा गरिरहेछ। मैले कहाँ हो आज सुनिरहेको थिएँ प्रचण्ड होइन, बडा अब मेरै काँधमाथि के के न अभिभारा बहुमत बनाएपछि मेरो पार्टी ठुलो बनाइदिएपछि सबै थोक गर्छु भन्दैछ। त्यत्रो 10 वर्ष युद्ध हाँकेर, त्यत्रो जनताको खुन खराब गरेर, राष्ट्रको सम्पत्तिमा आगो झोसेर, राष्ट्रको का बैङ्कहरू लुटेर, चन्दा उठाएर, मान्छे मारेर, त्यत्रो बर्बादी गरेर आएर पनि पटक पटक प्रधानमन्त्री भएर माखो नमार्ने, 1 किलो आलु जनतालाई सस्तो खाने व्यवस्था पनि नगर्ने चाहिँ पुष्पकमल दाहालहरू फेरि मेरो पार्टीलाई बहुमत देऊ अनि हामी गरौँला भन्दैछन्। यो त ठगहरूको व्यवस्था भयो नि। यस्ता बेइमानहरू, यस्ता पदभ्रष्ट विदेशीका नाङ्गा दलालहरूलाई शासन सत्तामा राखेर स्वर्गीय आनन्दको जीवन नेपालीले बाँचौँला सोचेका छन् भने त्यो कल्पनाभन्दा बाहिरको कुरा हो, त्यो सम्भव छैन, त्यो हुँदैन पनि। अब यो मैले कसैप्रति पूर्वाग्रह राखेर भनेको होइन। नेपाल र नेपालीप्रति जसले बदमासी गरे, गद्दारी गरे, देशद्रोह गरे, राष्ट्रघात र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर दुनियाँमाथि निर्मम ढङ्गको शासन चलाइराखेका छन्, दल खडा गरेर देश कमजोर बनाइराखेका छन्, दल खडा गरेर नेपाली जातिलाई विभाजन गरिराखेका छन्, यो अपराध सामान्य हो भनेर म मान्दिनँ, व्यक्तिगत रूपमा म मान्दिनँ। किनकि कुनै पनि राष्ट्र बलियो बन्नका निमित्त त्यो देशको आन्तरिक एकता, राष्ट्रियता र जनताका बिचको एकता बलियो बन्नुपर्छ, अनि मात्रै त्यो राष्ट्र बलियो बन्छ। कुनै पनि राष्ट्र बलियो बन्नका निमित्त शासकको विवेक स्वाधीन चाहिन्छ, शासक देशभक्तिले ओतप्रोत भएको हुनुपर्छ। विदेशी कम्फर्टेबल शासन चलाउनका निमित्त कहिले उत्तर दौडिने, कहिले दक्षिण दौडिने, कहिले कता दौडिने, यस्ता खालका दोक्लाहरूलाई शासन सत्तामा राखेर नेपालीहरूले यो जो बर्बादी गर्नका निमित्त मद्दत गरे नेपालीहरूले पार्टीका झन्डा बोकेर, यो दण्ड नेपालीहरूले बेहोरेको छ। यही स्थिति रहिरह्यो भने शीघ्रातिशीघ्र यिनीहरूको अन्त्यका निमित्त नेपालीहरूले विद्रोह नगर्ने हो भने नेपालीहरूले मलाई थाहा छैन कस्तो दुःख बेहोर्नुपर्छ। मलाई त केही छैन, आम नेपालीले जे दुःख बेहोर्छन् मैले पनि त्यही बेहोर्नु पर्ने त हो नि, मैले छुट्टै कुनै सङ्कट बेहोर्नु पर्ने त होइन। तर मैले चिन्ता गरेको कुरा के हो भने यो 20औं 30औं वर्षदेखि, आज होइन, 20औं 30औं वर्षदेखि, मैले आज होइन, त्यो भर्खर माइतीघर मण्डलामा आएर उफ्रिएको टपर टुइया होइन। मैले जुन बेला बाबुराम र प्रचण्डहरू दिल्लीमा बसेर यहाँ युद्ध हाँकिराखेका थिए त्यो बेलादेखि यो देशका राजादेखि रङ्कसम्मलाई सम्झाएको हो, बुझ है अप्ठ्यारो आयो भनेको हो। कसैले पनि नबुझेपछि मैले यसरी भन्नु पर्या हो। कसैप्रति पनि मलाई विश्वास छैन, सबैले आफू बाँचेर देश मार्न खोजिराखेका छन्। यो अपराध हो, यसको दण्ड कुनै न कुनै दिन नेपालीहरू जाग्यो भने, नेपालीहरूमा देशप्रेम जाग्यो भने, पुर्खाहरूप्रति गौरव गर्ने त्यो चेत र चेतना जागृत भयो भने यिनीहरूले दण्ड पाउँछन्, यसमा त मलाई शङ्कै छैन। तर त्यसका निमित्त ठुलो मूल्य चुक्ता गर्नुपर्छ हामीले। अब आम नेपालीहरूलाई म विनम्र अनुरोध गर्छु, ठुला भ्रष्टहरू प्रधानमन्त्री भइराखेका छन्, मन्त्री भइराखेका छन् अहिले पनि। मैले भने 46 यताका सम्पूर्ण राज्यका महत्त्वपूर्ण निकायमा बसेका, सम्पूर्ण नेतृत्वमा बसेकाहरूलाई बाँधेर कटघरामा राख्नुपर्छ र तिनीहरूको सम्पत्ति खोज्नुपर्छ। अन्यथा नेपालमा वास्तविक लोकतन्त्र र जनवादी सत्ता स्थापना भएको भनेर आम नेपालीले मान्नेवाला छैन, त्यो हुनेवाला पनि छैन। त्यसो भएको हुनाले अब माटोलाई साक्षी राखेर, नेपाली माटोलाई साक्षी राखेर, नेपाली जनताका अनुहारमा हेरेर, नेपाली जनताका दुःख हरण गर्ने गरिकन अगाडि जाने हो भने सबैले विवेक प्रयोग गर्नुपर्छ। अन्यथा नेपाल र नेपालीको भविष्य मैले बारम्बार भन्दै आएको छु सुरक्षित छैन। हामी आन्तरिक द्वन्द्वमा फस्न सक्छौँ, बाह्य द्वन्द्वको चपेटामा पर्न सक्छौँ।
कुनै पनि बेलामा कल्पना नगरेको दुःख नेपालीहरूमाथि आइलाग्न सक्छ। त्यसो भएको हुनाले यी ठगहरू है, जनताले रगतका आँसु बगाएर बाँचिराखेका छ भने यिनीहरू अहिले पनि शानको जीवन बाँचिराखेका छन्, शासक मस्त मस्त बाँचिराखेका छन्, प्रशासकहरू मस्त मस्त बाँचिराखेका छन्। जो कमजोर छन् राज्यका महत्त्वपूर्ण निकायमा बसेर पनि यो राज्यलाई थामिराख्नका निमित्त जसले चाहिँ भूमिका खेलिराखेका छन्, ती आफूले खाइपाई आएको जागिर छोडेर यो विदेशतिर जानका निमित्त उनीहरू बाटो खोजिराखेका छन्। देशलाई यो स्थितिमा पुगाउने जोसुकै अपराधीहरू हुन् तिनीहरूलाई दण्ड दिनका निमित्त नेपालीहरू तयार हुनुपर्छ। आजलाई यति भनौँ, अरू अन्य विषयमा फेरि छलफल गरौँला। धन्यवाद।